गोपाल किचनमा स्वागत छ। आज चाहिँ म नेवारहरूको फेभरेट चटामरी बनाउँदैछु फरक ढङ्गले। चटामरीको लागि चाहिने सामानहरू यो चामल पिठो, किमा, यो प्याज, धनियाँ, अनि यो अन्डा, यो लसुन अदुवा, यो मसला। चटामरी चाहिँ अब सधैँको भन्दा फरक तरिकाले भन्नाले यो मैले मासको दाल भिजाएको छु 3-4 घन्टा। अनि यसैलाई पिनेर राखेको यो तयार। यो राख्यो भने चाहिँ चटामरी लस्सा पनि आउने, राम्रो पनि देखिन्छ, सफ्ट पनि हुन्छ। र चटामरीको लागि चाहिने सामान त मुख्य यिनीहरू नै भयो। अब सादा खायो भने चामल पिठोको मात्रै भए पनि भयो, होइन भने अब किमा सिमा राख्ने, अन्डा राख्ने हरेक तरिका छ। यसको नि फेरि अर्को एक थरी चाहिँ यो फरक तरिकाले भन्दाखेरि यो मासको दाल मैले भिजाइराखेको, यो चाहिँ 3 घन्टा 4 घन्टा जति भिजाएको, यसैलाई पिनिराखेको। यो मासको दाल पनि यसमा थोरै मिसाउन लागेको छु। यो हामी चटामरीको लागि चाहिँ यो पिठो मुछ्नुतिर लागौँ। अब यो पिठोलाई बिस्तारै अलिअलि पानी हाल्दै मुछ्नुपर्छ, एकैचोटि हाल्नु मिल्दैन। थोरै थोरै पानी हाल्दै मुछ्ने, एकैचोटि धेरै भयो भने गिलो पातलो भयो भने फेरि टाँसिन्छ। यो पिठो चाहिँ सबभन्दा राम्रो भनेको ताइचिन चामलको पिठो। अरू भनेको लस्सा त्यति आउँदैन, त्यति सफा देखिँदैन, त्यति नरम पनि हुँदैन। ताइचिन चामलको भएपछि सफा पनि सेतो पनि देखिन्छ र नरम पनि हुन्छ, लस्सा पनि आउँछ। थोरै भएको कारणले मैले यो हातले नै मुछेको, नत्र अब खिर्कीहरूले मुछ्नु मिल्थ्यो। अलिअलि पानी हाल्दै मिलाउँदै, अलिअलि पानी हाल्दै मिलाउँदै गर्नुपर्छ यो। हेर्नु त गिर्खा किर्खा केही पनि छैन, राम्रो भयो। गिर्खा गिर्खा भयो भने चाहिँ राम्रो हुँदैन चटामरी, टाँसिने फुट्ने भाँचिने हुन्छ। अब यो मासुको दाल राखिदिउँ हामीले 2 चम्चा जति। यसलाई बिस्तारै फिटौँ। यो त चाँडै नै फिटिन्छ यो मासुको दाल त। यो पनि तयार भयो। अब यो पिठो चटामरीको पिठो तयार भयो। यसलाई साइड साइड लगाउँ हामी। यो चटामरीमा राख्नको लागि यो मैले किमा हाफ केजी ल्याएको छु। यसमा चाहिँ यो प्याज हालिदिएँ, धनियाँ पनि हालिदिएँ। त्यसको लागि यो लसुन अदुवाको पेस्ट 1 चम्चा, थोरै जिराको धुलो, थोरै बेसार, स्वाद अनुसारको नुन, थोरै मिट मसला पनि राखिदिएँ। थोरै यो काश्मीरी मिर्च राखिदियो, यो पनि भयो। थोरै तेल पनि हालौँ। अब हामी यसलाई म्यास गरौँ। किमा पनि तयार भयो। ल, अब हामी चटामरी बनाउनुतिर लागौँ। यो मैले यो तावा चाहिँ पहिल्यै अलिकति तताइराखेको भएर थोरै पहिला तेल हाल्नुपर्छ यसमा। तेल घिउ जे हाले पनि हुन्छ। यसलाई वरिपरि सबै तेलले भिजाइदिउँ यसलाई। यो चटामरी चाहिँ अलिक धेरै बेर भिजायो भने राम्रो हुन्छ। अलिक चाँडचाँडै यो मुछ्ने बित्तिकै पकायो भने चाहिँ मुछ्ने बित्तिकै चाहिँ टाँसिन्छ भाँडामा, थाइमा। अलिक धेरै बेर राख्यो भने चाहिँ टाँसिँदैन। यो अब तावा पनि तात्यो, धेरै ठुलो आगो गर्नु हुँदैन, फेरि डढ्छ। यसलाई चाहिँ यसरी हालौँ अनि यसलाई यसरी फिजाइदिनु पर्यो। यसलाई गोलो गरेर अब हामी यसमा किमा राखौँ अलिअलि गरेर। यसमा यो बिचमा अन्डा फुटाएर राखिदिउँ। यसलाई केही समयको लागि छोपिदिउँ। यो चाहिँ हामी यो चटामरी बनाउने बेला यो तावा चाहिँ हामी केही छिन अगाडि सानो आगो गरेर तताइराख्नुपर्ने हुन्छ। बसाल्ने बित्तिकै चाहिँ त्यो तताएर राख्यो भने टाँसिन्छ। यसरी धेरै बेर ततायो भने चाहिँ टाँसिँदैन। अब यो 5-6 मिनट कमसेकम यसलाई छोपेर मधुरो आगोमा चाहिँ पकाउनु पर्छ। किमा पनि पाक्नै पर्यो, अन्डा पनि पाक्नै पर्यो। अन्डा त चाँडै पाक्छ, किमा अलिक टाइम लाग्छ। त्यसो भएर कमसेकम 5-6 मिनट चाहिँ लाग्छ। अब यो 5-6 मिनट पनि भयो, यसलाई निकालेर हेरौँ। ल, यो पनि पाक्यो। ल हेर्नु त, यसरी नटाँसिएपछि चाहिँ यो पाक्यो। हेर्नु त, किमा पनि पाक्यो, अन्डा पनि बाफले पाक्यो। अब हामी यसलाई ल, आजको हाम्रो यो चटामरीको सेट पनि तयार भयो। यो चाहिँ आजको चटामरीको रेसिपी भइहाल्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र साथसाथै मैले आज बारा बनाउने रेसिपी पनि देखाउने छु। भिडियो लिङ्कमा गई बाराको रेसिपी पनि हेरिदिनु होला। नमस्ते,